नमस्कार, एपी टक टाइममा स्वागत छ। म सुप्रिया कटवाल। कांग्रेसमा पछिल्लो समय देखिएको आन्तरिक विवाद, नेतृत्व बीचको मतभेद र यसैबीच 15औं महाधिवेशनको तयारी, यी विविध विषयलाई लिएर बहस तीव्र बनेको छ। के यो 15औं महाधिवेशनले अबको नेतृत्व र पुस्तान्तरणको जुन पछिल्लो समय आवाज उठिरहेको छ यसलाई नेतृत्व देला त? यी विविध विषयमा कुराकानी गर्नका लागि आज हामीसँग कांग्रेस केन्द्रीय सदस्य प्रतिभा गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ प्रतिभाजी।
धन्यवाद।
अहिले नेपाली कांग्रेसको 15औं महाधिवेशनको तयारी तीव्र बनेको छ, तर पार्टीभित्र विवाद अझै सुल्झिन सकेको छैन, समाधान भएको छैन। कांग्रेसभित्र वास्तवमा समस्या कहाँ छ? नेतृत्वमा विधान नेतृत्वमा छ अथवा विधानको व्याख्यामै छ? स्पष्ट पारिदिनुहोस् न।
होइन, अब कांग्रेसको अधिवेशनको डेट डिक्लेयर भयो। केही समय यता अलि विवाद जस्तो देखिएको छ कांग्रेसभित्र। नेतृत्वमा विवाद अथवा विधानमा विवाद भन्नुभयो।
हजुर।
अब साथीहरूले हिजोको केही नेताहरूले विधानको कुरा देखाएर अलिकति विवादको कुराहरू उठाइरहनु भएको छ। तर मलाई के लाग्छ भने विधानमा विशेष महाधिवेशनको अधिकार उहाँहरूले राख्नुभएको थियो। त्यो विशेष महाधिवेशनको अधिकारलाई अहिलेको सभापति अथवा अहिलेको साथीहरूले चाहिँ यो 54% साथीहरूले हस्ताक्षर गरेर विशेष अधिवेशन गर्नुभयो। त्यसलाई नै अब विवाद भन्ने हो भने कसरी विवाद भन्ने? त्यस कारणले विधानमा विवाद भन्न पनि मिलेन। विधानमा स्पष्ट लेखेको धारालाई हामीले टेकेर विशेष महाधिवेशनमा अगाडि बढेका हौँ। नेतृत्वमा विवाद भन्ने कुरा पनि नेतृत्व पनि 54% साथीहरूले छान्नु भएको विवाद हो। त्यस कारणले विवाद केही पनि होइन। विवाद कहाँनिर हो भने विवाद चाहिँ हिजो आफू सबैजना नेतृत्वमा भइरहेको नेताहरू विशेष महाधिवेशनले उहाँहरूलाई अलिकति थोरै साइडमा उहाँहरू पुग्नु भएको कारणले विवाद चाहिँ 81 अब उहाँहरूले सोच्नु भएको भन्दा फरक नतिजाबाट बढ्यो कङ्ग्रेस। त्यस कारणले एक खाले नेताहरूले नसोचेको कुरा हुँदाखेरि उहाँहरूले चाहिँ विवाद भन्नुभएको। न नेतृत्वमा विवाद छ न विधानमा विवाद छ।
तर विवाद छैन भनिरहँदाखेरि पनि दुई धारमा त देखिएको छ नि त, दुईटा नेतृत्व छन्।
मैले भने नि, मैले कहाँनिर विवाद छ भनेर भन्दाखेरि विशेष महाधिवेशन नमान्ने, विशेष महाधिवेशनको विधान जुन धारा 17 लाई प्रयोग गरेर आएको त्यो विधानलाई चाहिँ अलिकति थोरै नमानेको कारणले चाहिँ विवाद, त्यो धारामा चाहिँ उहाँहरूको विवाद भएको कारणले विवाद देखिएको। मैले विवादै छैन भनिनँ, तर विवाद देखिनुको कारण चाहिँ विधानमा हो कि नेतृत्वमा भन्नुभयो तपाईँले। मैले नेतृत्वमा पनि होइन, विधानमा पनि होइन, तर उहाँहरूले विधानको केही कुराहरू देखाएर विवादको कुराहरू अलिकति काङ्ग्रेसमा विवाद देखिएको हो। तर त्यो पनि वैधानिक रूपमा हामीले हाम्रो पार्टीको विधानलाई हेर्ने हो भने त्यो पनि विवाद होइन। मैले भने हिजो उहाँहरू सत्तामा नै काङ्ग्रेसको सत्ता होइन, सत्ता पनि त सरकारको सत्ता, काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो। अहिले उहाँहरू नेतृत्व परिवर्तन भएर उहाँहरू थोरै उहाँहरूले चाहेको जस्तो ढङ्गबाट नेतृत्व परिवर्तन भएन होइन।
देशको
त्यस कारणले अलिक फरक ढङ्ग, अलिक विशेष परिस्थितिबाट चाहिँ काङ्ग्रेस अगाडि बढेको कारणले उहाँहरूलाई त्यो अलिकति विवाद भन्ने लागेर अलिकति बहस छलफल भइरहेको हो।
यसरी सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नै दुई धारमा देखिँदाखेरि यसको दूरगामी असर चाहिँ के पर्छ होला?
होइन, यो चाहिँ हाम्रो पार्टी चाहिँ डेमोक्रेटिक पार्टी हो होइन। हामी अटोक्रेट्समा विश्वास गर्दैनौँ, हामी हुकुमी शैलीमा विश्वास गर्दैनौँ। मैले बोलेपछि तिमीले बोल्नै पाउँदैनौ, अर्को मिटिङ बेला राख्नै पाउँदैनौ भन्ने चाहिँ हाम्रो कहिले पनि छैन। हाम्रो यसको तपाईँले कङ्ग्रेसको हिस्ट्री हेर्नुभयो भने पनि फ्रम the beginning BP कोइरालासँग नै असहमति राख्ने मान्छेहरू नेताहरू हुनुहुन्थ्यो होइन। त्यस कारणले गिरिजाबाबुसँग असहमति राख्ने नेताहरू हुनुहुन्थ्यो, किशुनजीसँग असहमति राख्नुहुन्थ्यो, गिरिजासँग इभन शेरबहादुर देउवाले असहमति राख्नुभयो कतिपय कुराहरूमा भने हाम्रो चाहिँ हामी यो विषयमा हाम्रो पार्टीभित्र खुलेर विचारमा मुद्दामा छलफल बहस हुन्छ नै। अब त्यसलाई धेरै ठुलो विवाद भनेर भन्न मिल्दैन, तर अहिले तत्कालीन अवस्थामा चाहिँ मैले अघि नै भने एउटा प्रक्रियालाई लिएर थोरै विवाद देखेको हो, विवाद देखेकै छ एकदमै होइन, हामी सबैले देखेकै छौँ। त्यस कारणले यो ठुलो पार्टी भनेर अब हामी एकदमै बहस छलफलमा आउनै हुन्न, सभा सम्मेलन भेला गर्नै हुन्न भन्ने पक्षमा चाहिँ हामी काङ्ग्रेसी कोही पनि छैनौँ। हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ। तर यसलाई कसरी चाहिँ समायोजन गर्ने, कसरी मिलाएर लिएर जाने होइन, कसरी यसको व्यवस्थापन गर्ने, यसमा आएका विविध विषयहरूमा चाहिँ विवादहरू कम गर्ने, कसरी मुद्दामा एकीकृत हुने, कसरी मुद्दाहरूलाई मिलाउने, कसरी विवाद कम गर्ने भन्ने विषय चाहिँ छ।
तपाईँको अब दुईवटा नेतृत्व अगाडि आएपछि अब मान्यता पाएको त गगन समूहले नै हो, तपाईँको व्यक्तिगत समर्थन चाहिँ कसलाई छ?
होइन, दुईटा नेतृत्व भन्ने नेतृत्व त कति हुन् कति हुन्, तर काङ्ग्रेसको सभापति चाहिँ गगन थापा नै हुनुहुन्छ, श्रद्धेय सभापति अहिले गगन थापा नै हुनुहुन्छ। दुईटा नेतृत्व भन्ने भए नेता त कति हुनुहुन्छ कति हुनुहुन्छ नि, दुईटा मात्रै होइन, नेता त हाम्रोमा पार्टीमा धेरै नेता हुनुहुन्छ, तर सभापति को भन्ने विषयमा चाहिँ अहिले सभापति आदरणीय गगन थापा नै हुनुहुन्छ।
यो
मेरो समर्थन को भन्दा पनि मेरो समर्थन सबै नेताहरूलाई, तर म खास अहिले नेपाली कांग्रेसको केन्द्रीय सदस्य हो।
हो। यति भनिरहँदाखेरि पनि के देउवा समूह अझै पनि मान्न तयार हुनुहुन्न? गगन थापालाई सभापति मान्नलाई तयार हुनुहुन्न देउवा समूह?
होइन, अब देउवा समूह भनेर त्यहाँभित्र भएका केही नेताहरूले मान्न तयार हुनु भएन, तर देउवाले मान्दै मान्दिनँ भन्नुभएको छैन। वार्ता संवाद छलफल भइरहेको छ। केही नेताहरूलाई चाहिँ अब मान्नलाई गाह्रो जस्तो देखिएको हो, तर अब भनिसक्नुभयो हिजो शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइरालाले हामी सभापति मान्न, हामीलाई गगन थापालाई सभापति मान्न गाह्रो छैन भनिसक्नुभयो। त्यो भन्ने कुरा एउटा हो। अहिले समय परिस्थिति अनुसार फरक फरक कुरा गर्ने बानी चाहिँ राम्रो होइन नेताहरूको। हिजो सबैजना नेताहरूले सभापति मानेर उहाँकै हस्ताक्षरमा चुनावै लडिसक्नुभयो। यो विवादै होइन, यो भन्नका लागि यो चाहिँ पब्लिक के भन्छ नि त्यो भोइसेस तान्नको लागि, आफूले आफ्नो कुरा बिकाउ गर्नको लागि गरेका एकदम सस्तो लोकप्रियता हो। किनभने हिजो हामी सबै नेताहरू उहाँ गगन थापा सभापतिज्यूकै हातबाट सिग्नेचर गरेर निर्वाचनमा उम्मेदवार हुनुभएको कुरा जगजाहेर छ। यस्ता कुराहरू चाहिँ यो सस्तो कुरा हो, उहाँहरूकै कद घटाइरहेको छ।
यति भन्दै गर्दा अब 15औं महाधिवेशन पनि नजिकिँदैछ, के सबै पक्षले स्वीकार गरेर निष्पक्ष ढङ्गमा महाधिवेशन सम्पन्न हुन्छ भन्ने आधार तय भएको छ?
सबै पक्षले स्वीकार्न पर्छ, किनभने स्वीकार्न कहाँनिर अप्ठ्यारो छ, कहाँनिर समस्या छ, कहाँ कहाँ हामीलाई शङ्का लागेको छ, कहाँनिर निष्पक्षतामा शङ्का हामीलाई लागेको छ भन्ने कुरा उहाँहरूले क्लियरली राख्नु भएपछि त्यसको समाधानका बिन्दुहरू पनि हामी खोजेर अगाडि बढिहाल्छौँ। हामी पनि निष्पक्ष सबैलाई समेटेर अगाडि बढ्ने, काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढ्ने प्रयत्नमै छौँ। यसका वार्ता संवादहरू हुँदैछ। यो पार्टीमा आजको अहिलेको अहिले ल त ल भन्ने पनि हुँदैन, फेरि तुरुन्त बसेपछि कुरा टेबलमा बसेर कुरा गरेपछि कुरा पनि मिलिहाल्छ। अब यो मलाई लाग्छ धेरै विवाद छ भनेर राखिरहने दिन नहोला। यता कता दुई चारजना नेताहरूलाई चित्त नबुझ्न सक्छ, त्यो त स्वाभाविक हो, दुई चार मान्छेले चित्त नबुझाएर बोल्न सक्छन्, विवाद छ भन्न सक्छन्, तर मूल नेतृत्वहरू चाहिँ मिलेर अगाडि बढ्नुहुन्छ, काङ्ग्रेसलाई एक ढिक्का बनाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यसले चाहिँ सदस्यहरूलाई अथवा अन्य कार्यकर्ताहरूलाई कतिको प्रभाव पारिरहेको छ?
अलिअलि प्रभाव त परिहाल्छ, आफू भित्र विवाद भएपछि अब सबैलाई चाहिँ आफआफ्नो नेता हुन्छन्, आफआफूलाई संरक्षण गरेको नेता हुन्छन्, कहीँ कसै कसै कोही कुरा हुन्छ, आफ्नो स्वार्थका कुराहरू पनि हुन्छन्, धेरै कुरा हुन्छ, केही न केही कुराहरू प्रभाव पर्छ। समग्रमा साथीहरूको आम कार्यकर्ता, आम शुभेच्छुकको चिन्ता चाहिँ पार्टीको विवादले चाहिँ समग्र देशको राजनीतिमा असर नपरोस्, काङ्ग्रेसको भोलिको दिन चाहिँ असहज नहोस्, सहज परिस्थितिबाट काङ्ग्रेस अगाडि बढोस् र मुलुकमा पनि एक किसिमको सङ्कट छ, यो सङ्कट निवारण गर्ने कुरामा कांग्रेस बलियो कांग्रेस भएर अगाडि बढ्नुपर्छ भन्ने आम कार्यकर्ता शुभेच्छुकहरूको भनाइ छ। शुभेच्छुकहरूलाई यो अर्थमा अप्ठ्यारो परेको छ कि कांग्रेस कतै अलग हुन्छ कि, कांग्रेस कतै चोइटिन्छ कि, काङ्ग्रेसभित्र कतै फुटको एउटा चाहिँ घेरा कोरिन्छ कि, हाम्रा नेताहरू बीच कुरा मिल्दैन कि भन्ने किसिमको एउटा चाहिँ भित्रदेखि मनदेखि नै त्यो किसिमको चिन्ताले चाहिँ अलिकति साथीहरूलाई प्रभाव परिरहेकै छ भन्ने लाग्छ। उहाँहरू आम मान्छेहरू पार्टी मिलेर अगाडि बढोस् भन्ने चाहनुहुन्छ।
लामो समयको अन्तरालपछि सभापति शेरबहादुर देउवा पनि फर्किनु भएको छ।
हजुर,
यसको समाधानका लागि कतिको अग्रसरता देख्नु भएको छ पार्टीभित्र?
होइन, अब यो सभापतिजी अब आफ्नो स्वास्थ्य उपचारका क्रममा बाहिर हुनुहुन्थ्यो र करिब 5 महिना पछाडि नेपाल फर्किनुभयो। एकदमै राम्रो सकारात्मक कुरा हो। र के भने पार्टी सभापति, पूर्व पार्टी सभापति एउटा हाम्रो अभिभावक हो, एउटा गार्जेन हो, होइन? हामीले हाम्रा पार्टीका पूर्व सभापतिहरूलाई अभिभावक र गार्जेनकै रूपमा हामीले सधैँभरि मानेर आएका छौँ। हिजोको इतिहासदेखि आजसम्म हाम्रो सभापति शेरबहादुर देउवा, पूर्व पार्टी सभापति शेरबहादुर देउवा आउनुभएको छ। यसलाई पोजिटिभ मानौँ र उहाँले चाहिँ निष्पक्ष भएर सबैलाई चाहिँ मिलाउने खेल्ने एउटा अभिभावकीय भूमिकामा चाहिँ आउनुपर्छ भन्ने मान्यता आम काङ्ग्रेसीको छ। तर थोरै कहीँ अलिकति अल्मलिएको, अलिकति चुकेको जस्तो देखियो। मलाई लाग्छ उहाँको मनभित्रबाट यस्ता कुराहरू होइन, तर यो सबैतिर हुन्छ नि त, अब वातावरण भन्छ नि होइन, यो वातावरणको प्रभावमा चाहिँ उहाँ अलिअलि पर्नुभयो र अस्ति एयरपोर्टबाट उहाँ निवास जाने क्रममा एउटा समूहले चाहिँ उहाँलाई त्यहाँ चुनदेवीमा चाहिँ एउटा सम्पर्क कार्यमा लगेर त्यहाँबाट बोल्न लगायो। त्यो चाहिँ एकदमै गलत भयो भन्ने आम मान्छेको, काङ्ग्रेसको अथवा आम कार्यकर्ताको बुझाइ छ। त्यस कारणले सभापतिज्यूले अलिकति अबको दिनमा आफूलाई चाहिँ आफ्नो विवेक, आफ्नो चाहिँ विचार पुर्याएर काङ्ग्रेसको अभिभावकीय भूमिकामा आउनुहुन्छ र यो पार्टीभित्र भएका देखेका विवादहरूलाई चाहिँ समाधानको पहल गर्नुहुन्छ भन्ने लागेको छ र केही केही कुराहरू अगाडि बढेका छन्।
के यो काङ्ग्रेसको 15औं महाधिवेशन समयमै सम्पन्न हुन्छ?
एकदमै समयमै सम्पन्न हुन्छ। हामीलाई त्यो समयभन्दा बाहिर जाने छुट छैन। विशेष महाधिवेशनबाट आएपछि विशेष महाधिवेशनको म्यान्डेटले पनि हामीलाई 15औं अधिवेशन गर्ने समय दिएको छ। हामीले एक वर्षभित्र अनिवार्य रूपमा गरिसक्नुपर्छ। त्यस पछाडि हाम्रो अलिकति यो विशेष महाधिवेशनमा फरक मत राख्न हुने साथीहरू अदालत जानुभएको थियो। सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ यो मितिमा अधिवेशन गर्नको लागि हामीलाई चाहिँ म्यान्डेट दिएको छ। त्यस कारणले अधिवेशन एकदमै सर्ने कुरै छैन। हाम्रो संवैधानिक र हाम्रो पार्टीको विधानले पनि मान्दैन। त्यस कारणले समयमै अधिवेशन हुन्छ।
यो अधिवेशनमा जहिले पनि कांग्रेस क्रियाशील सदस्यतालाई लिएर विवाद हुने गरेको छ हैन? सदस्यता वितरण र अद्यावधिकलाई लिएर के छ यो पटक प्रश्नहरू उठिरहेका छन् अथवा प्रश्नहरू अझै पनि कायमै छन्?
हजुर हजुर। विगतमा काङ्ग्रेसभित्र अलिकति क्रियाशीलको विवादहरू देखिन्थ्यो सुरुका दिनमा र अघिल्ला अघिल्ला अधिवेशनहरूमा कति साथीहरू अनसनै बस्ने अवस्थामा पनि पुग्नु भएको स्थिति चाहिँ हो। तर यो पटक हामीले असाध्यै वैज्ञानिक ढङ्गबाट पार्टीलाई व्यवस्थित गर्ने हिसाबले हामीले अद्यावधिक काम सुरु गरेका छौँ। अद्यावधिकले चाहिँ साथीहरूको सबै प्रोफाइलहरू पनि राखेको छ, फोन नम्बरहरू राखेको छ र सेल्फ आफैले गर्ने र तल्लो तहले पनि त्यसलाई भेरिफिकेसन गरेर पठाउने एउटा राखेको छ। यसले चाहिँ एकदम फेयर ढङ्गबाट, स्पष्ट ढङ्गबाट हामीसँग एउटा चित्र देखिन्छ। त्यस कारणले धेरै विवाद नहोला भन्ने लाग्छ, विवाद हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। अहिले यसपालि क्रियाशील विवाद छैन, किनभने पहिला पहिला कस्तो देखिन्थ्यो भने अलिकति आफू नेतृत्वमा आउने होडबाजीमा चाहिँ साथीहरूले चाहिँ आफू जित्नका लागि अलिकति बढी क्रियाशील सदस्यहरू मैले भरिदिएँ तिम्रो, मैले भरिदिएँ तिम्रो भन्ने हिसाबले भरेर आफैले पैसा सैसा बुझाइदिनु भएको हुन्थ्यो। यो पटक त्यस्तो छैन। सेल्फ मान्छे आफै कन्भिन्स नभइकन उहाँको क्रियाशील रिन्यू भएको छैन र व्यक्तिले नै रिन्यू गरेका कारणले त्यो समूहगत रूपमा जाने चाहिँ त्यो क्रियाशीलहरूको लिने क्रियाशीलहरू रोकिएको हुँदाखेरि यस्ता विवादहरू छैनन्।
यो पटक यो 15औं महाधिवेशनपछि अब अहिले पनि विवाद कायमै छ होइन, यसपछि केही नीतिगत निर्णयहरू के हुन सक्लान्? 15औं महाधिवेशनपछि कांग्रेस कुन मोडमा अगाडि बढ्छ, के अनुमान छ?
होइन, अब हामी चाहिँ सबै विचारमा प्रष्ट छौँ, हामी हाम्रो सिद्धान्तमा प्रष्ट छौँ। अब हाम्रो कार्य दिशा कसरी जाने, हामीले कसरी चाहिँ अब सबै विषय, आर्थिक, राजनीतिक, शैक्षिक सबै विषयहरूमा हाम्रो दृष्टिकोणहरू कसरी अगाडि बढ्छ कङ्ग्रेसको भन्ने विषयहरूमा चाहिँ हाम्रो छलफल हुन्छ। संविधान संशोधनका विषयहरू राज्यले उठाइरहेका छन्, यी विषयहरूमा छलफल हुन्छ। आगामी निर्वाचनलाई कसरी लिएर जाने, स्थानीय प्रदेश निर्वाचनलाई भन्ने विषयहरूमा विविध विषयमा छलफल हुन्छ। सङ्गठनलाई कसरी चाहिँ मजबुत सङ्गठन बनाउने र राज्यप्रति उत्तरदायी एउटा चाहिँ शक्तिशाली सङ्गठन हो नेपाली कांग्रेस, यसलाई कसरी अझ थप मजबुत गराउने, पछिल्ला दिनमा देखेका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने विषय, विविध विषयहरूमा हाम्रो छलफल भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
धेरै जनताहरूमा चाहिँ यो पुराना पार्टीप्रतिको जुन नैराश्यता छ, यो नैराश्यताका बावजुद पनि गगन थापा चाहिँ लोकप्रिय हुनुहुन्छ, विशेष गरी युवाहरूमा। उहाँको नेतृत्वलाई लिएर के छ यहाँको विचार? अनुहार मात्रै परिवर्तन भयो अथवा साँच्चै पुस्तान्तरणको महसुस भइरहेको छ?
होइन, अनुहार मात्रै परिवर्तन भन्ने कुरै छैन, एक्सनमा हामी देखेका छौँ। अहिले नेपाली कांग्रेसलाई हामीले संसदमा पनि हामी कुन ढङ्गबाट अगाडि बढिरहेका छौँ तपाईँहरूले देख्नुभएको छ। संसदमा पनि सत्तारूढ दलकै मान्यहरूको अवस्था हेर्दाखेरि न उहाँ सत्तारूढ हुन सक्नुभएको छ, न प्रतिपक्षको हुन सक्नुभएको छ, होइन, न उहाँहरू अनुशासनमा हुनुहुन्छ, न संसदीय मर्यादामा हुनुहुन्छ। संसद त एकदमै जोकरहरूको खेल्ने ठाउँ जस्तो, एउटा चाहिँ रङ्गमञ्च जस्तो देखिएको छ। त्यसकारणले नेपाली कांग्रेस त्यसभित्र पनि आफूलाई संसदीय मर्यादाभित्र राखेर संसदमा परिपक्व एउटा चाहिँ पार्टीको रूपमा अहिले सरकारलाई सचेत गराउने प्रमुख प्रतिपक्षको रूपमा र आम जनताको अवस्था के छ, आम जनताको समस्याहरूलाई संसदमा एकदमै खरो ढङ्गबाट राखेर अगाडि बढिरहेको देखिन्छ। जस्तै संसदीय मर्यादालाई पनि कायम राखेको छ, एउटा माननीयको मर्यादालाई पनि कायम राखेको छ, भूमिकालाई पनि कायम राखेको छ, प्रतिपक्षको भूमिका पनि खरो रूपमा उभिएको छ भने हामीले संसदलाई पनि हेरेर नेपाली कांग्रेस कसरी अगाडि बढेको छ भन्ने कुरो देख्न सक्छौँ। र अर्को कुरो पार्टीभित्र पनि र पार्टीले पनि अहिले देशमा भएको एउटा नेपाली कांग्रेस ठुलो पार्टीको रूपमा धेरै वर्ष चाहिँ हामीले हामीसँग भएको अनुभवका आधारमा पनि सरकारलाई राम्रा कुरामा सहयोग गरेका छौँ र सहयोग गर्ने वचन पनि गरेका छौँ र सरकारले गरेका गलत कुरामा, गलत नीतिमा हामीले हाम्रो प्रश्न पनि उठाएका छौँ। त्यसकारण नेपाली कांग्रेस अनुहार मात्र होइन, नेपाली कांग्रेस पुरै परिवर्तन भएर अगाडि बढेको छ। नेपाली कांग्रेसले हिजो थोरै घुमेको 35 वर्ष भनेर हामीलाई आरोप लगाइन्छ नि, हामीले त 35 को कुरै भएन, हामी त 70 वर्षदेखि हामी पार्टी, हाम्रो पार्टी सञ्चालनमा, तर 70 वर्षदेखि आएको पार्टीमा केही कुराहरू थोरै खराब पनि हुन सक्छन्, केही कुरा बिग्रेको पनि हुन सक्छन्, केही कुरा गर्छु भन्दा भन्दै गर्न नसकेको पनि हुन्छ। तर भर्खरै आएको पार्टीले 4 महिनामा गरेको गतिविधि हेर्दा त हामीले त धेरै राम्रो काम गरेको रहेछौँ भन्ने लाग्यो नि त। उहाँहरूले आफ्नो पर्फर्मेन्सै देखाउन सक्नु भएको छैन नि त, होइन? त्यस कारणले उहाँहरूले भर्खर 4 महिना भयो, तपाईँहरूले 35 वर्ष भन्नुहुन्छ, त्यस्तो कुरा गर्नेलाई चाहिँ 4 महिना 2 महिनाको कुरा होइन, त्यसको चाहिँ मर्निङ सो the day भन्छ नि, होइन, बिहानीले चाहिँ दिन देखाउँछ भन्छ नि, उहाँहरूको बिहानी चाहिँ हामीले उहाँहरूको 100 दिनबाट देखिसक्यौँ, होइन? धेरै कुरा छ यसभित्र। अब एउटा देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर योभन्दा तल्लो निकृष्ट कुराको हुन्छ, आम देशको सीमा चाहिँ भारतले नेपालको भूमि मिचेको छ भन्नेबाटै हामीले चाहिँ स्पष्ट थाहा हुन्छ। ग्रेटर नेपालको नक्सा राखेर हुँदैन, व्यवहारमा के गर्छन् भन्ने कुरा बुझ्न जरुरी छ। त्यस कारणले नेपाली कांग्रेस हरेक ढङ्गबाट नयाँ परिवर्तन भएर आफूलाई एकदमै परिवर्तन गराएर यो मुलुकको नेतृत्व लिन, जनताको खास समस्या र मुलुकलाई समृद्धि गराउन, समुन्नति गराउन र नेपाली कांग्रेस मुलुकको समस्याको पहिचान गरेर अगाडि बढेको छ। नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टी हो, आफूलाई जिम्मेवार रूपमा प्रस्तुत गरेर अगाडि बढ्छ। अनुहार मात्र होइन, हामी पुरै परिवर्तन भएर आएका छौँ, पुस्तान्तरण पनि भएको छ, नीतिगत रूपमा हामी स्पष्ट पनि छौँ, सबै कुरामा हामी स्पष्ट भएर देखिन चाहन्छौँ। जनतालाई जनताको कुरा सुनिने गरी नेपाली कांग्रेसले भन्न चाहन्छ, जनताको कुरा जनताले बुझ्ने गरी हामी भन्न चाहन्छौँ, जनताको कुरा स्पष्ट रूपमा सरकारलाई सोध्न चाहन्छौँ र हामी समाधानका बिन्दुहरू, समाधान के के समाधान छ त्यो समाधानका खाका पनि सरकारलाई दिएर हामी अगाडि बढेका छौँ। अब कति कुरा लिने नलिने त सरकारको कुरा हो।
कांग्रेस पार्टी जिम्मेवार पार्टी भन्दै गर्दाखेरि संसदमा भएका बेला अथवा एउटा नेतृत्वदायी भूमिकामा भएका बेला किन जनताको अपेक्षा अनुसार काम हुन सकेन?
जनताको काम गर्ने म्यान्डेट त अहिले सरकार बहुमत करिब बहुमतको सरकारले गर्ने होला नि त, हामी त प्रतिपक्षमा छौँ नि त। जनताले हामीलाई कुन भूमिकामा राख्नु भएको छ भने तपाईँहरू खबरदारी गर्ने हो, सरकारलाई खबरदारी गर्ने जिम्मेवारी हाम्रो, सरकारलाई सचेत गराउने जिम्मेवारी हो, सरकारलाई ठिक ढङ्गबाट हिँड भनेर भन्ने जिम्मेवारीमा छौँ हामी। त्यस कारणले यो कुरामा नेपाली कांग्रेस चुकेको छैन। अब सरकार सदनमा उठेको प्रश्नको जवाब दिन सदनमै आउँदैन, सरकार सदनप्रति जिम्मेवारै छैन, होइन? त्यस कारणले सरकारमा उठाएका माननीयहरू भनेको त जनताले आफ्नो प्रतिनिधिको रूपमा निर्वाचित गरेर त्यो आफ्नो समस्याहरू, देशका समस्याहरू बोल्नका लागि पठाइएको पात्र हो नि त। त्यो एउटा माननीय भनेको त्यो क्षेत्रको सबै जनताको भोइस हो, त्यो सबैको प्रतिनिधित्व त्यसले गर्छ, होइन? तर अब त्यो प्रतिनिधित्व गरेको त्यो सबै पिपुलको भोइसलाई राख्ने काम कसले? माननीयले गर्छ संसदमा। त्यो संसदमा बोलेको मान्यको कुरा सरकारले सुन्नुपर्छ र त्यो कारवाही पनि गर्नुपर्छ। सरकार कहाँ छ नै थाहा छैन। अब हामीलाई मात्र होइन, सत्ता पक्षकै माननीयहरूलाई सरकार कहाँ छ भन्ने थाहा नहुने स्थिति भइसकेको स्थितिमा नेपाली कांग्रेसले त खरो रूपमा आफ्नो कुराहरू राखेको छ नि त। सरकार जिम्मेवार हुनु पर्यो, सरकारै जिम्मेवार छैन, सरकारै उत्तरदायी छैन, त्यो देखेको छैन र।
के प्रतिपक्षमा रहँदा के विरोधै मात्रै गर्ने हो कि समाजमा केही परिवर्तनका लागि जनताको सेवामा पनि खटिन सकिन्छ?
होइन, मैले अघि नै तपाईँलाई भने, मैले पटक पटक भनेको छु, नेपाली कांग्रेसले विरोधै मात्रै गरेको छैन। सरकारलाई हिजो भर्खर हाम्रो पार्टी सभापतिले भन्नुभयो, सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ, हामीले सरकारले गरेका राम्रा कामको समर्थन पनि गर्छौँ, सहयोग पनि गर्छौँ भनेकै छौँ, अझ हामीले सल्लाह पनि दिन्छौँ भनेकै छौँ। तर सहयोग लिन पनि तयार हुनु पर्यो, सल्लाह लिन पनि तयार हुनु पर्यो। हामीले जबरजस्ती कसैलाई हाम्रो सल्लाह दिन सक्दैनौँ नि त, लिन चाहनु पर्यो नि। कसैलाई जबरजस्ती केही खुवाउन सक्दैनौँ नि त, होइन? त्यस कारणले हामी जनताको सेवामै छौँ। हामीले हाम्रो ठाउँबाट अहिले जनताको सेवा गरेकै छन्। हाम्रो मान्यहरूले आफ्नो क्षेत्रमा जानुभएको छ। इभन हामी समग्र कांग्रेस पनि हामी प्रत्येक विषयमा बहस चलाइरहेको छौँ। हाम्रो ग्रिन टेबल भन्ने कार्यक्रम प्रत्येक हप्ता शुक्रबार हुन्छ, त्यसमा विविध विषयमा कुरा चलाएर हामीले सुकुम्बासीका विषयमा पनि बहस गऱ्यौँ, हामीले त्यसका खाकाहरू दिएका थियौँ। सुकुम्बासीलाई अल्टरनेट व्यवस्था नगरिकन सुकुम्बासीलाई चाहिँ हामीले चाहिँ यो ढङ्गबाट चाहिँ सुकुम्बासीलाई विस्थापित गर्नुहुन्न, उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भने। पहिल्यैबाट हामीले त्यसको खाका निकालौँ, कति हुन् रियल सुकुम्बासी, कति होइनन्, कति कस्तो बुढा वृद्ध बालक छन्, सबै निकाल्नु हामीले भनेकै थियौँ। तर सरकारले एकैचोटि डोजर चलाए, के हालत भयो यत्रो सुकुम्बासीहरूको अहिले अवस्था कस्तो छ त्यो हामीले फिल गरिराखेकै छौँ कि छैनौँ? सरकारले त्यो सरकारलाई फिलिङ छ कि छैन? सरकारलाई हटाउनुसँग सम्बन्धित मात्रै थियो कि उहाँहरूको व्यवस्थापनसँग सम्बन्धित थियो? ती पनि राज्यका नागरिक हुन् भन्ने कुरो त सरकारले बिर्स्यो नि त, होइन? यो विविध विषयमा हामी जिम्मेवार छौँ, हामी लागिरहेका छौँ, हामीले विभिन्न विषयमा हामी छलफल गरेर त्यसको निचोड निकालेर हामी काम पनि गरिरहेका छौँ।
कांग्रेसले पछिल्लो समय आत्मआलोचना पनि गर्दैछ र आफूलाई परिवर्तन पनि गर्न खोजिरहेको छ, तर यो पछिल्लो चुनावी नतिजा जुन आयो त्यसले अझै पनि जनतामा चाहिँ कांग्रेसप्रतिको छाप त्यति राम्रो देखिएको छैन। पुस्ता पनि परिवर्तन भएको छ। जनताको मन जित्नलाई अब कांग्रेसले के के गर्छ, कसरी अगाडि बढ्छ?
हजुर, अब यो प्रश्न अलि तल माथि पर्यो जस्तो लाग्यो मलाई। के लाग्यो भने यो पार्टीको अधिवेशन पछाडि निर्वाचन भयो, निर्वाचनको नतिजा आयो, निर्वाचनको नतिजापछि हामी अहिले पार्टी सङ्गठनका विषयमा अहिले नतिजा आएपछि संसदमा देखेकौँ। अब हिजो हामीले चाहिँ जुन विशेष अधिवेशन गरेर अगाडि बढ्यौँ, योभन्दा पहिलाको नेतृत्वमा चाहिँ हामीले पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ, हामीले जनताले हामीलाई बिस्तारै अलिकति पत्याउन छोडे भनेर हामीले हाम्रो पार्टीभित्र पटक पटक कुराहरू उठाइरहेका थियौँ। त्यो हामीले जति उठाए पनि त्यो एउटा प्रक्रियागत ढङ्गबाट धेरै अगाडि बढ्न सकेको थिएन र हामीले विशेष महाधिवेशन अन्तर्गत हामीले हाम्रो नेतृत्व पनि परिवर्तन गऱ्यौँ र हामीले चाहिँ नयाँ ढङ्गबाट कांग्रेस परिवर्तन भयो, हामीले बदल्यौँ देश बदल्छौँ देश बदल्यौँ कांग्रेस बदल्छौँ देश भन्ने एउटा नारा लिएर हामी अगाडि बढ्यौँ। र जुन बेला विशेष महाधिवेशन भयो त्यसको तत्कालीन तुरुन्तै निर्वाचनमा हामी होमिनु पर्यो र एक महिनाभित्रको समयभित्र हामीले धेरै कुराहरू बताउन सकेनौँ जनतालाई। र यस्तो भाष्य निर्माण गरियो कि अहिले नयाँ आएका पार्टीहरूले 35 वर्ष भन्ने एउटा भाष्य निर्माण गर्नुभयो, त्यो यस्तो न्यारेटिभ स्थापित गर्न सफल हुनुभयो उहाँको अल्गोरिदमले होइन। 35 वर्ष काङ्ग्रेसले अथवा पुराना दलले सकायो खत्तम पार्यो भन्ने त्यो भाषाहरू स्थापित गर्न सकेका हुनाले जनताहरू पनि नयाँ पार्टी आउनुभएको छ, केही गर्नुहुन्छ कि भनेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ एकदम अथाह विश्वास गरेर उहाँहरूलाई बहुमत दिलाउनु भयो नि त। त्यस कारणले त्यो हामीले बताउन सकेनौँ। त्यो पछाडि आएका नतिजा हो यो अहिले। तर अब मुख्य रूपमा त्यस पछाडि जे नतिजा आयो हामीले एउटा लोकतन्त्र प्रजातन्त्रलाई हामीले सम्मान गर्दै मुलुकमा चाहिँ संविधानभन्दा बाहिर चाहिँ मुलुक जाला, जेनजी आन्दोलनपछि देश सङ्कटमा पर्ला, सङ्कट भुमरीमा पर्ला भनेर हामीले निर्वाचन गराउने भूमिकालाई काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका प्रदान गरेर निर्वाचन गर्यो। निर्वाचन आएबाट आएका नतिजालाई हामीले सहज स्वीकार गरेर हामी अगाडि बढेका छौँ। त्यस पछाडिका दिनमा हामीले गर्न पर्ने कर्तव्य पुरै गरेका छौँ र सरकारले कस्तो भने यति धेरै बहुमत दिएर, अथाह बहुमत दिएर, करिब करिब पूर्ण बहुमत भनौँ न दिएर पठाएको सरकार को चाहिँ ग्राफ चाहिँ यसरी घट्ने भन्ने कुरा राम्रो होइन। र नेपाली कांग्रेस चाहिँ हाम्रो आफ्नो गतिविधिमा असाध्यै सक्रिय भएर लागेको छ र जनताले बिस्तारै नेपाली काङ्ग्रेसको बारेमा थाहा पाउँदैछन्। अहिले भर्खरै भोट दिएर जितेर आएका मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जनतालाई गरेको वचन चाहिँ तपाईँले पुरा गर्न भएन भनेर सोद्धाखेरि मेरो भोट तिमीहरू फिर्ता लैजाऊ भन्ने समेत मन्त्रीज्यूहरूले भनिसक्नुभयो भने चाहिँ उहाँहरू भर्खर 4 महिनामै जनताप्रति यति विघ्न चाहिँ गैर जिम्मेवार भइसक्नु भएको छ। सरकार यति गैर जिम्मेवार भइसक्यो। नेपाली कांग्रेस त संयमतापूर्वक जनताका काम सुनेको थियो, हामी धैर्यतापूर्वक काम गरेका थियौँ, काम गर्छौँ, त्यो जनताले भोलि चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
5 वर्षको स्थिर सरकारको मत पाउनु भएको छ उहाँहरूले, बहुमतको सरकार छ, उहाँहरूको भविष्य के देख्नु भएको छ? यो सरकार 5 वर्ष स्थिर भएर अगाडि बढ्न सक्छ अथवा केही उथलपुथल आउन सक्छ बिचमा?
होइन, स्थिर भएर अगाडि बढोस्, जसले गर्दा चाहिँ मुलुकमा चाहिँ एउटा सरकार परिवर्तन मात्रै भएर नि एउटा रोग जस्तो थियो, त्यसबाट चाहिँ मुलुकले मुक्ति पाओस् र एउटा चाहिँ बहुमतको सरकारले पूर्ण रूपमा काम गरोस् भन्ने शुभेच्छा छ हाम्रो उहाँहरूलाई। तर उहाँहरूको गतिविधि पार्टी र सरकार बिचमा भएको सतहमै आएको विवाद होइन, भर्खर नयाँ पार्टी उहाँहरू त एक ढिक्का भएर आफूले मन लागेको सबै कुरो गरेर टक्क आउनुभएको सरकार हो नि त एकदमै होइन। हाम्रो जस्तो पुरानो पार्टी यो नेतृत्वभित्रको विवाद धेरै नहुन पर्ने हो नि त होइन। उहाँहरूको त भर्खरै आउनुभएको फ्रेस मान्छेहरू आउनुभएको होइन, एकदमै नयाँ विचार लिएर आउनुभएको मान्छेहरू हो नि त होइन। त्यस कारणले तर उहाँहरूको चाहिँ अहिले 4-5 महिना 1 वर्षभित्र नै अधिवेशनबाट अहिले पदाधिकारी समेत नियुक्ति गर्न सक्नु भएको छैन होइन। उहाँहरूको मिटिङबाट त्यत्रो अधिवेशन गरेर आएपछि अधिवेशनले गर्नुपर्ने निर्णयहरू केही पनि गर्नु भएको छैन, त्यत्तिकै रहिरहेको। पार्टी र सरकार बिचको समन्वय नभएको देखिन्छ र उहाँहरूको बिचको चाहिँ बेमेल अहिले सतहमा आएको छ। त्यस कारणले भन्न सकिने स्थिति छैन। तर हाम्रो चाहना चाहिँ के छ भने मध्यावधिमा नजाओस्, उहाँहरूले नै यो सरकार राम्रोसँग चलाउन सक्नुहोस् भन्ने हाम्रो शुभेच्छा छ।
अब तपाईँका व्यक्तिगत योजनाहरू के छन्? तपाईँ कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ राजनीतिक यात्रामा?
अब राजनीतिक यात्रा भनेको केही प्राप्तिको लागि लागेको भन्दा पनि अब लागे होलान्, मलाई त्यो अरूका बारेमा भन्नु छैन। अब हामी चाहिँ लामो समयदेखि राजनीतिमा आएको, करिब 38 वर्षको मेरो राजनीतिक आफ्नो इतिहास छ। म राजनीतिमा लागेको करिब 38 वर्ष हुन लाग्यो होइन। त्यस कारणले अब यो लामो समयभित्र राजनीतिमा उतार चढाव हुन्छ होइन। अब त्यस कारणले यो सबै कुरा हामी सहेर आएका हौँ। हामीलाई कुनै कुरामा उत्तेजना पनि छैन, निराशा पनि छैन। हामी आफ्नो ढङ्गबाट चलिरहेका छौँ। त्यस कारणले राजनीतिमा हामी मुख्य ध्येय भनेको हामी समाजमा चाहिँ देखेका विसङ्गति विकृतिहरूलाई बदलौँ, नयाँ ढङ्गबाट अगाडि बढौँ, समाजका विकृति विसङ्गतिलाई भत्काउँदै अगाडि बढ्नुपर्छ, यो समृद्ध नेपाल बनाउनुपर्छ, नेपाललाई चाहिँ विश्व सामु चिनाउन सक्ने नेपालको एउटा चाहिँ उचाइलाई कायम राख्नुपर्छ भन्ने हामी किसिमले लागेका हौँ। र हामी म त अझ के भन्छु भने 46 सालमा डेमोक्रेसी नआउँदादेखि नै हामी डेमोक्रेसी आउनुपर्छ, नेपालमा वाक स्वतन्त्रता हुनुपर्छ, चाहिँ दलहरू चाहिँ खोलेर अगाडि जानु पाउनुपर्छ होइन। बहुलवादमा विश्वास राख्छौँ हामी, समाजवादमा विश्वास राख्छौँ। त्यो सिद्धान्तलाई मानेर हामी सङ्घर्ष गर्दै आएको मान्छे हुँदाखेरि हाम्रो पूर्ण रूपमा मेरो व्यक्तिगत इच्छा चाहना केही पनि छैन, तर मुख्य हाम्रो उद्देश्य भनेको राजनीति सफा होस्, राजनीतिले चाहिँ यो समाज मुलुक परिवर्तन गर्न सक्ने एउटा चाहिँ सफा राजनीतिले अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले हामी जनताको सेवामै समर्पित हुन चाहन्छौँ। मेरो त होल लाइफ मेरो अरू कुनै काम छैन, म त एकदमै जनताको सेवामै समर्पित भएर अगाडि बढेको मान्छे हो। मेरो भविष्यसम्म नै मेरो यही कुरा हो।
भनेपछि तपाईँका लागि राजनीति जनताको सेवा नै हो।
एकदमै मैले अहिलेसम्म त्यही नै गरेर आइरहेको छु।
महिलालाई कतिको गाह्रो छ राजनीतिमा आउन?
होइन, महिलालाई राजनीतिमा मात्रै होइन, सबै ठाउँमा पुरुषलाई हेरिकन गाह्रो छ अब, तर हिजो हेरी आज सजिलो छ होइन। कसरी बुझ्ने होइन? अब यहाँ देखेका पुरुष वर्गहरूलाई हेरिकन महिलाहरूलाई हरेक फिल्डमा गाह्रो छ, तर हामीले हिजो हेरेर आज धेरै सजिलो छ होइन। त्यस कारणले अब यो महिलाहरूलाई पनि यो गाह्रो छ भनेर अड्किरहने स्थिति होइन, गाह्रोलाई फुकाएर चिरेर अगाडि जो बढ्न सक्छ उसले नै लिड गर्ने हो।
सहज बनाउनु।
अब हामी धेरै गाह्रो छ भनेर कुरेर गाह्रो छ अब अप्ठ्यारो छ भन्ने मानसिकताबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। गाह्रो चाहिँ गाह्रो नै छ महिलाहरूलाई, हरेक ठाउँमा गाह्रो छ। त्यो गाह्रोलाई चाहिँ हामीले त्यो गाह्रो भन्ने चिजलाई भत्काएर हामी अगाडि बढ्नुपर्छ, अनि मात्रै हामीले उज्यालो, हाम्रो उज्यालो हुन्छ, हामीलाई सहज हुन्छ। हिजो हाम्रो नेताहरूले जस्तो भनौँ न धेरै परै जान पर्दैन, 46 साल भने धेरै पर पनि होइन, 46 सालमा मङ्गलादेवी, शैलजा दिदी, अब साहना प्रधान होइन, अब अहिलेकै अब पूर्व राष्ट्रपति विद्या भण्डारी, कमला पन्त, डिना उपाध्याय, उमा, हाम्रो त धेरै नेताहरू, शशि श्रेष्ठ, धेरै नेताहरूले चाहिँ हामीले धेरै सङ्घर्ष गरेर आउनुभएको थियो नि त।
हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएको साथीहरूले कति सङ्घर्ष गर्नु, उहाँहरूलाई के गाह्रो भयो? घरै बसी बसी टिकट पाउनु, एउटा काम गर्नुभएको थियो, बिजनेस गर्नुभएको थियो, सर्लक्क टिकट पाउनुभयो, चुनाव जित्नु अथवा समानुपातिक पर्नुभयो। यो गाह्रो पनि अब कसलाई कति भन्ने हुन्छ नि त, सङ्घर्षको त्यो अवस्था हेरेर हुन्छ।
हो। हो।
तर मुख्य देशमा भएको अलिकति कुरीतिहरू छ नि, यो कुरीतिहरूलाई चाहिँ भत्काउने कुरामा चाहिँ अझै राज्यले अझै सकेको छैन। अझै पनि हिजो भर्खर पनि एकजना 3 वर्षको बाह्रमा चाहिँ बच्चा हराएको, उसको चाहिँ एकदमै डरलाग्दो स्थितिमा फेला परेको छ। अझ महिलाहरू सुरक्षित चाहिँ छैनन् है।
हो।
यो कुरा चाहिँ हामीले सिरियसली हेर्नुपर्छ। महिलाहरू अहिले पनि महिलाहरू सोसाइटीबाट सुरक्षित त्यति देखिएको छैन। जति हामी अगाडि बढे पनि, जति कुरा हामीले गरे पनि, नेतृत्वमा जति आए पनि अझै महिलाहरू चाहिँ सुरक्षित हिँडडुल गर्न सकेको छैन। महिलाहरू अझै पनि रिस्क छ। धेरै महिलाहरू अहिले पनि छाउपडीका नाममा उहाँहरू चाहिँ पीडित हुनुभएको छ, अहिले पनि बलात्कृत भइरहनु भएको छ, अहिले पनि तेजाबहरू छर्ने काम भएको छ, अहिले पनि आत्महत्या दुरुत्साहहरू भइरहेको छ। धेरै कुराहरू महिलाहरूमा यो कुरा भइरहेको छ। अब मान्छेको व्यक्तिगत जीवनभित्र छिरेर समाजमा चाहिँ महिलाहरूलाई कसरी उदाङ्गो पार्ने भन्ने किसिमको कुरा छ। अहिले मुख्य कुरो त हामीले त्योभन्दा पनि अहिले सोसाइटीमा यो बुलिङ गर्ने, सामाजिक यो सञ्जालहरूबाट बुलिङ गर्ने कुराहरू भइरहेको छ। यो कुराहरू चाहिँ महिलाहरूको लागि धेरै नै मान्छेले अहिले चड्काउने, पिट्ने, भौतिक आक्रमण, यो आक्रमण अहिले अलि नराम्रो ढङ्गबाट अगाडि बढेको छ। यो चाहिँ 2-4 वर्ष अगाडि थिएन, यो अब पछिल्लो चरणमा चाहिँ यो असाध्यै बढेर गयो।
अझै पनि महिलाहरूको क्षमतामा विश्वास नगर्ने, महिलाहरूलाई आरक्षण कोटामै सीमित गर्ने, खुल्ला टिकट नदिने जस्ता समस्याहरू देखिन्छन् अझै पनि।
के लाग्छ यहाँलाई आफ्नो पार्टीभित्र कस्तो छ?
होइन, यो यस्तो हो, हामी पनि, म पनि नेपाल विद्यार्थी सङ्घको महामन्त्री खुल्लाबाटै जितेर आएको, निर्वाचित भएरै आएको मान्छे हो। आरक्षणको र खुल्लाको कुरा अलिक फरक छ। अझै पनि मैले अघि नै भने नि, महिलाहरूलाई धेरै अप्ठ्यारो छ भनेर। तपाईँ पनि घरमा कति कुरा कामहरू भ्याएर आउनुभयो होला नि। एकजना हाम्रो पुरुष दाजुभाइ त सट्ट सर्ट लायो, प्यान्ट लायो, टक्क हिँड्यो नि त। महिलाहरूलाई त धेरै व्यवस्थापन छ नि त, हाम्रो दोहोरो जिम्मेवारी पनि छ महिलाहरूको। समाजको जिम्मेवारी, हामी बाहिर सामाजिक काम पनि लाग्छौँ, हाम्रो आफ्नो आर्थिक गतिविधिलाई कसरी बढाउने भन्ने पनि लाग्छौँ, घर परिवारभित्र पनि लाग्छौँ, हाम्रो शैक्षिक योग्यता अथवा हाम्रो आफ्नो क्यापासिटी बिल्डिङको लागि पनि हामी लागिरहेको हुन्छौँ। सबै पाटोलाई महिलाहरूले हेर्छन्। त्यस कारणले महिलाहरूलाई अलि विविध रूपमा अलि फरक ढङ्गबाट हेर्नुपर्छ। अहिले आरक्षणै कतै पनि नराख्ने हो भने अहिले लाग्छ यो संविधानले 33% व्यवस्था यदि महिलाको लागि नगरेको भएदेखि यो 33% महिला पनि संसदमा हुँदैन थियो नि त, होइन?
हो
त्यस कारणले यो जरुरी पनि देखियो।
हो
सबै महिला चाहिँ एकदमै लडेर भिडेर आउन सक्छन् भन्ने झन् फरक फरक क्षमता हुन्छन्। कसैको ओरेटर बोल्न सक्ने क्षमता हुन्छ, कसैको सङ्गठन गर्ने क्षमता हुन्छ, कसैको विषय विज्ञमा क्षमता हुन्छ।
हो।
त्यो सबै मान्छे चाहिँ लाई ल्याउनु पर्छ नि त, होइन? त्यो सबै मान्छेलाई ल्याउँदाखेरि त्यसले आरक्षण पनि आवश्यक छ र मलाई लाग्छ आरक्षण पनि आवश्यक छ र खुल्लामा पनि महिलाहरू आरक्षण, त्यो महिलाहरूको क्षमता पनि कुरा हो। महिलाहरू आरक्षणमा मात्रै लड्नुपर्छ भन्ने छैन। महिलाहरू आफू क्यापेबल हुनुहुन्छ, म सक्षम छु भन्ने महिलाहरू आफू बनेर खुल्ला पनि अगाडि बढ्न सक्नु पर्यो भन्ने लाग्छ। र अब पार्टीभित्र पनि खुल्ला आरक्षण पनि राख्नुपर्छ, जरुरी छ केही समय। त्यस पछाडि खुल्ला पनिमा पनि हामी महिलाहरू के कम छौँ र भनेर हामी लड्न सक्ने हाम्रो तागत पनि कतै कतै देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालमा युवा जनशक्ति धेरै बाहिरिने गर्नुभएको छ होइन? नेपालमा स्वरोजगार बन्नका लागि, वातावरण निर्माण गर्नका लागि के गर्नु पर्ला, अझै कति समय लाग्ला, के लाग्छ यहाँलाई व्यक्तिगत रूपमा?
होइन, अब यस्तो हो, अब यो फेरि 35 वर्ष भनेर भन्नुहुन्छ, अनि त्यसपछि फर्केर फेरि त्यतैतिर त्यतैतिर पुगे जस्तो हुन्छ है। नेपालमा चाहिँ नेपालले धेरै पटक यो आन्दोलनहरू दुःख भोग्यो के देशले, देशकै कुरा गरौँ न होइन। अब 2007 सालदेखि इतिहास हेर्दाखेरि धेरै पटक यो देश चाहिँ कहिले शासन सत्ता परिवर्तन गर्ने कुरामा होइन देश अगाडि बढेको छ, धेरै आन्दोलनहरू भइरहेको छ नि मुलुकले। हामीले थाहा पाएकैदेखि लिएर 42 सालको सत्याग्रहदेखि 46 सालको आन्दोलनदेखि 62 63 आन्दोलन, त्यत्रो माओवादीको हिंसा द्वन्द्व, मुलुक त कतै न कतै अप्ठ्यारोमा फसेको फसै भयो। अब भएका उद्योग धन्दाहरू त्यति बेला पनि कोल्याप्स गर्ने, भौतिक आक्रमणहरू गर्ने भयो, धेरै कुरा पनि त्यो द्वन्द्वको त्यो युद्धको क्रममा भयो नि त होइन। त्यति बेला पनि मान्छेहरू बाँच्नै गाह्रो भएर धेरै मान्छे युवाहरू विदेश पलायन भयो, सम्भावनाका ढोकै बन्द भएको देखियो। त्यसले पनि हामीलाई कति वर्ष पछाडि धकाल्यो नि त होइन। माओवादी मान्छे जागृत भएर आयो होला, मान्छे कन्सियस भएर आयो होला, तर त्यो द्वन्द्वको पीडा त कतै न कतै आम मान्छेले भोगेकै छन् नि, मुलुकले त भोग्यो भोग्यो होइन। त्यस पछाडि पनि आन्दोलनहरू भइरह्यो। अब अहिले पनि यत्रो जेनजी मुभमेन्ट भयो होइन, अब जेनजी मुभमेन्ट भयो, यत्रो भौतिक संरचनाहरू ध्वस्त भयो। अब यो हामी एक त आर्थिक रूपमा सम्पन्न मुलुक नै होइन होइन, हामीसँग अर्थको सधैँ अभावै हुन्छ। अब यत्रो अहिले ध्वस्त भएको संरचनाहरू बनाउनलाई कति पैसाहरू हाम्रो आर्थिक जुटाउनु पर्यो, कति ठाउँमा सकेकै छैन। अहिले बिआइसिसी भवन त्यत्रो विदेशीले बनाइदिएको भवनहरू बनाउन सक्ने स्थितिमै पुगेको छैन, सरकारले बनाउनै सकेका छैन होइन। यो विभिन्न कुराहरूले गर्दाखेरि धेरै युवाहरू हिजोको दिनमा पलायन भएको थियो। अब अहिले नयाँ आउने पार्टीले त म विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर सारा मान्छेलाई हाम्रो सरकार आउन नपाइकन हामी रोजगारी दिन्छौँ, कहीँ विदेश जान पर्दैन भनेर यस्तो यस्तो नारा पनि व्यक्त गरेर चाहिँ आफू निर्वाचन आफू चुनाव जितेर बहुमतमा आउनुभएको थियो नि त।
सबैले आफ्नो नारा त राख्नु नै हुन्छ।
खोइ त उहाँहरूले कहाँ के प्लान ल्याउनु भयो? सरकारलाई पनि यो त गम्भीर प्रश्नको रूपमा हामीले सोध्न सक्छौँ। उहाँले त प्रत्येक चाहिँ विदेशमा गएर गल्ली गल्लीमा म स्टिकर टाँसेर रोजगारी दिन्छु भन्नुभएकै थियो होइन। अब यस्तो कुराहरू बोल्ने र गर्ने कुरा धेरै फरक छ।
उहाँहरूले गर्न त खोजी नै रहनु भएको छ, सबैतिर डिजिटलाइजेसनको कामलाई अगाडि बढाउनु भएको छ।
गर्न त कसले खोजेको थिएन र होइन, गर्न त हिजो पनि धेरैले गर्न खोजेको थियो, अरू सबैले हिजो बस्नेहरू निदाएर त बसेका थिएनन् नि होइन। त्यस कारणले उहाँले मात्रै गर्न खोज्नु भएको होइन होइन, उहाँले गर्न मुखले बोलेर गर्न खोजे, त्यसका त्यो गर्न खोजेको आधारहरू के के ल्याउनु भयो त, खोइ कहाँनिर कहाँनिर के ल्याउनु भयो त?
केही त्यस्तो आएको छैन। उहाँहरूको गभर्मेन्ट आइसक्यो, यत्रो भइसक्यो गभर्मेन्ट आएर के पनि त्यस्तो योजनाहरू आएको छैन नि। शिक्षामा बजेट घटाउने होइन, अब युवाहरूलाई रोजगारी दिने कुरामा पनि अहिले अब यो बिजुलीमा चाहिँ ट्याक्स लगाउने, अब धेरै कुरामा यस्तो ट्याक्सहरू लगाउने गरेर कहाँनिर चाहिँ शिक्षामा कर लगाउने, अब यातायातमा कर लगाउने, यस्तो कुराहरूले कहीँ हामीलाई सपोर्ट गर्छ र युवाहरूलाई सपोर्ट गर्छ? गर्दैन नि त।
जनतालाई त मार्नै पार्छ, तर
युवाहरूलाई त प्याकेजिङ दिएर तपाईँको शैक्षिक प्रमाणपत्र राखेर तपाईँहरूले काम गर्नको लागि हामी सुविधाजनक तपाईँहरूलाई दिन्छु भन्नु पर्यो। बेरोजगारहरूलाई हामीले यो ढङ्गबाट तपाईँले यो काम गर्नु भने हामी यो यसरी लोन दिन्छु भने एउटा प्याकेजमा चाहिँ एउटा प्लानिङ सहित आउनु पर्यो नि त। त्यस्तो केही पनि आएन नि। झन् युवाहरूलाई अहिले अथवा काम गर्छु भन्नेलाई बढेन भइरहेको छ नि। सामान्य काम गर्नेलाई पनि अहिले ट्याक्सले कति मारेको छ। तपाईँ गाडीमा पनि ट्याक्स लगाएको छ, शिक्षामा पनि, स्वास्थ्यमा पनि ट्याक्स। त
देशलाई धनी बनाउने योजना होला नि त उहाँहरूको।
अब होइन, तपाईँसँग छ भने न तपाईँले तिर्नुहुन्छ, कसरी धनी हुने? तपाईँसँग केही छँदै छैन भने त तपाईँ आत्महत्या गर्न बाध्य हुनुहुन्छ। तपाईँसँग छ, तपाईँलाई त्यति सम्पन्न राज्यले बनाएको छ भने ट्याक्स तिर्नुपर्छ, ट्याक्स बिना देश चल्दैन।
हो,
तर के केमा ट्याक्स लगाउने भन्ने कुरा होला नि त।
उहाँहरूले के निम्न वर्गको जनताहरूको भावना नबुझ्नु भयो?
स्वास्थ्यमा भएको ट्याक्स लगाउनु चाहिँ अस्ति भर्खर ल्याएको त्यस्तो बिमाको, स्वास्थ्य बिमाको कार्यक्रम उहाँहरूले क्यान्सल गर्नुभयो, सक्नु भएन। हामीले त सम्म त हिजो सरकारले त स्वास्थ्य बिमाले कति मान्छेलाई राहत भइरहेको थियो।
हो
अहिले अस्ति भर्खर तपाईँले सुन्नुभयो होला, एकजना महिला वृद्ध सुनको भोटेकोशीमा आत्महत्या गर्न बाध्य दिनुभयो।
हो
स्वास्थ्यमा उपचार गर्न नपाएर नै यति महँगो छ होइन स्वास्थ्य, स्वास्थ्यमा अझ थप कर लगाइएको छ।
हो,
राज्यले त स्वास्थ्य शिक्षामा त निःशुल्क गर्नुपर्छ नि भन्ने कुरा छ नि त, हाम्रो फन्डामेन्टल राइटमा लेखिएको कुरा छ नि त होइन।
निःशुल्क निःशुल्क गर्ने, निःशुल्क गर्ने भनिएकै हो।
त्यो कुराहरू पनि, सामान्य कुराहरू पनि मिलाउन नसकेको देखेर मलाई त एकदम अचम्म लाग्छ। जान्नेलाई छान्ने भनेको यही रहेछ कि भन्ने पनि अब हामीलाई लाग्न थालिसक्यो। आज हेर्नुहोस्, अब नगर्नको नखोजेको भन्न खोजे, हिजो पनि ग्यासको समस्या थियो होला। 72 सालमा नाकाबन्दी भयो, ग्यासको समस्या भयो, हामी सबैले आगो बालेर बसेको त्यो नाकाबन्दी।
ग्यासको समस्या थियो।
त आज युद्ध चलिरहेको छ, हो सबैले बुझेको छौँ, तर हिजो युद्ध चल्दा चल्दा नै ग्यास दिएको छैन। आज ग्यासको यत्रो हाहाकार छ। अझ मान्यजीहरू भन्नुहुन्छ यो त सधैँ भइरहेको थियो, अल अफ सडन चाहिँ ग्यासको चाहिँ बन्द भएको कारणले पुरानै पार्टीले चाहिँ हामीलाई षड्यन्त्र गर्यो कि भन्ने जस्ता भाषा बोल्नुहुन्छ होइन। आज कति समस्या छ, लाइन कति छ, मान्छेको अफिस जागिर पढाइ सबै छोडेर लाइनमा बस्न पर्ने स्थिति किन यस्तो भयो? यसलाई सहजीकरण गर्नु पर्दैन? अब मन्त्री आफै सिलिन्डर बोकेर हिँडेर त भएन नि। यसको नीतिगत रूपमा कहाँनिर समस्या हो, के हो गर्न परेन। होइन भने हिजो आधा सिलिन्डर दिएको, आधा सिलिन्डर कसरी हुन्छ, पुर्याउनु पर्यो। जनताको घरमा भात त पाक्नु पर्यो नि। त बिजुलीमा 3% ट्याक्स लगाउने, फेरि यता चाहिँ ग्यासको यत्रो लाइन लगाउने, कहीँ पनि एकदमै ठिक ढङ्गबाट सरकार चलेको छैन है। यो कुरा चाहिँ हामीले भन्नुपर्छ, किन हामी प्रतिपक्षी हो, हामीले बोलेन भने कसले बोल्छ?
हो
बोल्नुपर्छ यो कुरा। सरकारले ठिक ढङ्गबाट काम गरोस्, जनताको अपेक्षा अनुसार काम गरोस्। कम्तीमा जनतालाई साधारणतया साधारण भात पकाउने ग्यास त कम्तीमा उपलब्ध गराउन सकोस्।
हो,
धेरै कुरा गराउन नसके पनि यो कुराहरू यस्ता यस्ता सामान्य कुराहरूले गलत भइरहेको छ। हेर्नुहोस्, अब हाम्रो सभापतिले भन्नुभएको छ बोलेर हुँदैन। डिडिसीको ज्याकेट र डिडिसीमा गएर चाहिँ त्यहाँको पनिर पेडा खाएर आइसक्रिम खाएर यो देखाएर यो नौटङ्की स्टन्ट गरेर मुलुक चल्दैन हेर्नुहोस् होइन।
चिज खाँदैन।
अब अहिले सरकार कहाँ छ भन्दा फेसबुकमा छ। सरकार न आधिकारिक रूपमा बोल्छ, र ट्याक्स घटाएको कुरा पनि न सरकारले संसदमा आएर बोल्छ, न कुनै योजना। उहाँले फेसबुकमा स्ट्याटस लेखेपछि सबै कुरो फेसबुकले चल्ने हो भने त सकिहाल्यो नि, अहिले त एआईले चलाइदिन्छ। किन चाहियो सरकार, किन चाहियो अरू मान्छेले यसो क्वेसन गर्ला नि त।
हो।
समस्या छ, त्यस कारण सरकारले अलि ठिक ढङ्गबाट चलोस् भन्ने हाम्रो शुभेच्छा। सरकारलाई गाली गर्ने कुरा होइन, तर सरकार ठिक ढङ्गबाट चल्नुपर्छ, जनताले दुःख पाए भन्ने कुरा, अझ दुःख नपाउन् भन्ने कुरा हो।
आजको हाम्रो समय पनि सकिन लागेको छ।
हजुर हजुर,
अन्त्यमा हजुरको केही विचार जनताका लागि, युवाका लागि के भन्न चाहनुहुन्छ, सुझाव?
होइन, मैले युवा रोजगारीकै कुरा गर्दाखेरि अब अहिले आइटीहरूबाट चाहिँ युवाहरूले पैसा देशमै बसेर काम गर्न सक्ने अवस्था छ। यो यस्ता विविध विषयलाई चाहिँ सरकारले प्राथमिकताको साथ हेरेर युवाहरूलाई नेपालमै कसरी राख्न सकिन्छ भनेर योजनाहरू लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। र विदेशमा देशमा रहनुभएका युवाहरूले पनि देश प्रेम निस्वार्थ रूपमा राष्ट्रको प्रेम गर्नु पर्यो। देशलाई चाहिँ समृद्ध बनाउन हामीले कहाँ कहाँ के के सक्छौँ त्यो सक्ने ढङ्गबाट काम गर्नु पर्यो। र मुख्य रूपमा सरकारलाई भन्न चाहन्छु, युवाहरूलाई देशमै राख्ने, देशमै राख्न सक्ने, देशभित्रै अडाउन सक्ने योजनाहरू सरकारले ल्याउनु पर्यो, ताकि युवाहरू बाध्य भएर खाडी जान नपरोस् भन्ने चाहिँ एउटा योजनाहरू नेपालमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। प्राविधिक सिपहरू सिकाउने, त्यसलाई चाहिँ निःशुल्क सिकाउने धेरै कुराहरू छन्, यस्ता कुराहरू गर्न सकिन्छ।
यहाँको समय र संवादका लागि धन्यवाद प्रतिभाजी।
धन्यवाद तपाईँलाई पनि, एपी वान टेलिभिजनलाई पनि। Thank you.
आज हामीसँग हुनुहुन्थ्यो कांग्रेस केन्द्रीय सदस्य प्रतिभा गौतम हुनुहुन्थ्यो। उहाँसँग हामीले कांग्रेसभित्रको आन्तरिक विवाद, आगामी 15औं महाधिवेशन र वर्तमान सरकारका कार्यशैली सम्पूर्ण विषयमा कुराकानी गरेका थियौँ। आजका लागि एपी टक टाइमको संवाद सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।